नमस्कार, नमस्कार, गुड मर्निङ, गुड मर्निङ। स्वागत छ यहाँहरू सबैजनालाई डब्लुएलएस रिसर्चको जुम अनलाइनमा जोडिनुभएका सम्पूर्ण मित्रहरू सँगै डब्लुएलएस रिसर्चको यो फेसबुक पेजबाट शिक्षा र सिप कार्यक्रम, जुन कि हरेक बुधबार बिहान 8 बजेदेखि 9 बजेसम्म लाइभ आउने गर्छौँ, यो कार्यक्रमलाई हेर्नुहुने सम्पूर्ण महानुभावलाई म कार्यक्रम सञ्चालक नेवल किशोर चौधरीको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। यो शिक्षा र सिप कार्यक्रम 129 हप्ता अगाडिदेखि हरेक हप्ता हरेक बुधबार एउटै विषयमा हामी आएर आफ्नो अनुभव, आफ्नो भोगाई, आफ्नो कुराहरू राख्ने गर्दैछौँ। केही हप्ता अगाडिदेखि नियमित रूपमा हाम्रो समाजमा, हाम्रो गाउँमा, हाम्रो ठाउँमा भएका विशेष व्यक्तित्वहरूलाई निम्तो दिएर पाहुनाको रूपमा बोलाउने पनि गर्छौँ। उहाँहरूको विचार, उहाँहरूको भावना, उहाँहरूको अनुभव पनि यो कार्यक्रमबाट हामीले राख्ने गरेका छौँ। यो कार्यक्रमको एउटै उद्देश्य शिक्षित हुनको लागि सर्टिफिकेटवाला डिग्री कति माने राख्छ त्यो भन्दा धेरै माने सिप सिकेको अथवा सिप जानेको, सिपलाई प्रयोग गर्न सकेको व्यक्तिको बढी महत्त्व हुन्छ भन्ने कुरो हामीलाई महसुस भएको छ। र जो मान्छेहरू, जो हाम्रा समुदायका व्यक्तिहरू यो भ्रममा छ कि जसरी पनि मास्टर डिग्री गर्नै पर्छ, सर्टिफिकेट हातमा आउनै पर्छ, त्यसपछि त सबै कुरा ठिक हुन्छ भन्ने भ्रममा हुनुहुन्छ, उहाँहरूलाई हामीले हाम्रो आफ्नो अनुभवबाट, यो दुनियाँको भोगाइबाट के भन्न खोजिराखेका छौँ भने सर्टिफिकेट भनेको झन् केही पनि होइन रहेछ वास्तवमा। साँच्चै भन्ने हो भने सिकाइ, अनुभव र त्यसलाई एक्सनमा उतारेर काम गरेको नै सबैभन्दा ठुलो जीवनमा सफल हुनको लागि, जीवनमा स्वास्थ्य राम्रो पाउनको लागि, खुसी पाउनको लागि, समृद्धि पाउनको लागि सर्टिफिकेट होइन कि सिकाइ, अनुभव र त्यसको प्रयोगले मात्रै दिन्छ भन्ने हामीले फिल गरेको हुनाले ठिक छ, कति धेरै ठाउँमा पढाइ लेखाइ सर्टिफिकेटको पनि जरुरत पर्छन्, त्यतातिर पनि काम गर्ने हो, तर पहिलो प्रायोरिटी सिपलाई दिउँ भन्ने यो मुख्य उद्देश्य पनि हो। त्यसका लागि हामी, मैले पहिले भनिसकेँ, हाम्रा पाहुनाहरू पनि यो कार्यक्रममा ल्याउने गर्छौँ। आजको यो 129औं श्रृङ्खलाको शिक्षा र सिप कार्यक्रममा समाजसेवा र राजनीतिमा आफूलाई समर्पित गरेको सप्तरी जिल्लाको अगिनसायर कृष्णा सबरन गाउँपालिकाको, त्यो गाउँपालिका भन्ने बित्तिकै म पनि अगिनसायर कृष्णा सबरन गाउँपालिकाबाटै पर्ने भएको हुनाले अहिलेको जल्दो बल्दो उदाउँदो नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्य तुलसी थारूजी हुनुहुन्छ। आजको विशेष अतिथि तुलसी थारू सरलाई एकदमै स्वागत गर्न चाहन्छु आजको शिक्षा र सिप कार्यक्रममा।
धन्यवाद, धन्यवाद हजुर।
सँगसँगै म मेरो यो जुम अनलाइनमा देख्दैछु शिक्षाविद, आफ्नो जीवनको लामो समय शिक्षामा बिताउनु भएको, शिक्षण पेसामा बिताउनु भएको, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको केही समय क्याम्पस चिफ समेत रहिसक्नु भएको शङ्कर चौधरी सर समेत हाम्रो जुम अनलाइनमा जोडिनु भएको छ। शङ्कर सर पनि सप्तरी जिल्लाबाट हुनुहुन्छ। शङ्कर सरलाई पनि आजको शिक्षा र सिप कार्यक्रममा एकदमै स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर म देख्दैछु यो जुम अनलाइनमा डब्लुएलएस रिसर्च टिमका team member doctor Amit Sahni sir पनि जोडिनु भएको छ। डाक्टर अमित साहनी सरलाई आजको शिक्षा र सिप कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको यो शिक्षा र सिप कार्यक्रममा हाम्रो अतिथि तुलसी सरसँग अहिलेको राजनीतिक परिवेश र अहिलेको राजनीतिक परिवेशमा राजनीतिक पार्टीहरूको स्पेसली अहिलेको शिक्षा प्रणाली, शिक्षाको बारेमा उहाँहरूको अवधारणा के जस्तो लाग्छ र विशेष गरेर कहाँनिर परिवर्तनको जरुरी छ व्यक्तिगत लेभलमा पनि र पार्टीगत हिसाबले पनि। वास्तवमा पार्टीहरूले यो नागरिक उन्मुक्ति पार्टीको मात्रै एजेन्डा होइन कि समग्र राजनीतिक पार्टीहरूले नै पनि कसरी हेर्दैछ जस्तो लाग्दैछ, त्यही विषयहरूमा रहेर हामी छलफल गर्छौँ। केही उहाँहरूलाई केही प्रश्नहरू पनि अवश्य नै गर्छौँ। आउनु, सबैभन्दा पहिला स्वागत गरौँ हाम्रो आजको अतिथि तुलसी थारू सरलाई आजको यो शिक्षा र सिप कार्यक्रममा। स्वागत छ सर।
धन्यवाद नेवल किशोर सर।
सरले आफ्नो परिचय सहित आफैले केही भूमिका राखिदिनको लागि अनुरोध गर्छु तुलसी सर।
धन्यवाद। म तुलसी थारू, मेरो घर सप्तरी जिल्ला अग्निसार कृष्णा सबरन वडा नम्बर 3 हरिहरपुर पर्छ। र आज विशेष गरिकन धन्यवाद दिन चाहन्छु यो WLS रिसर्चको आज 129औं भागमा जसरी मलाई अतिथिको रूपमा बोलाइदिनु भयो, आफ्ना केही विचारहरू, आफ्ना केही भावनाहरू राख्ने जुन मौका जुटाइदिनु भयो यहाँहरूले, त्यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँ पार्टीको कुराहरू आयो, म एकदमै सामान्य परिवारमा हुर्केको व्यक्ति हुँ। मेरो बाजे पनि, हजुरबुवा पनि किसान हुनुहुन्थ्यो। उहाँको 3 जना छोरा, अलिक फ्यामिली ब्याकग्राउन्डमा म जाँदैछु। उहाँको 3 जना छोरा, जेठो छोरो गणपति चौधरी, जो उहाँ चाहिँ राजविराज नापीबाटै रिटायर हुनुभयो, वरिष्ठ नापी अधिकृतको रूपमा सेवा गरेर। त्यसपछि माइलो मेरो बुवा बोधनारायण चौधरी, म उहाँको जेठो छोरा। अनि उहाँ चाहिँ घरै बस्नुभयो, किसानी गर्नुभयो, हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, लेखाउनु भयो। अनि मेरो कान्छो एकजना सिद्धि चौधरी हुनुहुन्छ, उहाँको बसाइ अहिले गाईघाट। र मैले किन भने त भन्दाखेरि म पहिला शिक्षासँग जोडिएका कुराहरू म गर्दै गएँ। म बाल्यकाल अर्थात् प्रारम्भिक शिक्षा म गाउँबाटै सुरुवात गरेको हो। हरिहरपुरमा त्यति बेला श्री राप्रावि हरिहरपुर भन्ने स्कुलको नामै राप्रावि। अनि म 4 कक्षासम्म त्यहाँ पढेँ। 4 कक्षासम्म पढ्दै जाँदाखेरि म सानो हुँदाखेरि अलिकता पढाइमा अब्बल नै थिएँ, जहाँसम्म मलाई लाग्छ। अनि म 3 कक्षामा पढ्दाखेरि मेरो हजुरबुवा बित्नु भएको थिएन त्यति बेला, मलाई एकदम राम्रोसँग थाहा छ। अनि उहाँले मलाई के भन्नुभयो भने, त अब 4 कक्षामा जान्छस्, 4 कक्षामा यसो प्रथम स्थान ल्याएर देखाइदेऊ त, अनि तिमीलाई चाहिँ म घडी किनिदिन्छु भन्नुभएको थियो है। अनि त्यो कुरा मेरो मानसपटलबाट अझैसम्म हट्न सकेको छैन। अनि म जब 3 कक्षाबाट 4मा गएँ अनि म प्रथम भएँ। अनि मेरो हजुरबुवाले त्यति बेला यो नम्बरवाला घडी ब्याट्रीवाला चल्थ्यो, अनि उहाँले मलाई त्यो घडी किनिदिनु भयो। एकदमै उत्साहित भएँ। त्यति बेला मसँगैको साथीहरूमा प्राय कसैले पनि घडी लगाउँदैन थियो, म चाहिँ घडी लगाएँ। अनि 4 कक्षामा जब पढ्दै गएँ पढ्दै गएँ, 4 कक्षाको फाइनल इक्जाम दिइसकेपछि अब त चाहिँ यहाँ पढ्नु भएन, अलिकता बाहिर जानु पर्यो पढ्नलाई। अनि मलाई मेरो मामा घर राजविराज नगरपालिका, अहिले वडा नम्बर पहिला 2 पर्थ्यो, अहिले वडा नम्बर 1 पडरिया हो। अनि म 5 कक्षामा पडरिया गएँ। अनि 5 कक्षामा पढ्दै गएँ। अनि मेरो हजुरबुवाले फेरि के भन्नुभयो भने, त अब 6 क्लासमा गयो भने टप 3 मा त आउनुपर्छ, अनि त्यसपछि म तँलाई फुल प्यान्ट किनिदिन्छु। त्यति बेला हामी हाफ प्यान्ट लाउँथ्यौँ। अनि म 6 क्लासमा जाँदाखेरि, 6 मा जाँदाखेरि म तेस्रो स्थान हासिल गरेँ। अनि हजुरबुवाले मलाई प्यान्ट किनिदिनु भयो। र 6 र 7 यहाँहरूलाई म अलिकता जानकारी गरेँ। अहिले टिचिङ हस्पिटलमा डाक्टर हुनुहुन्छ सन्त कुमार दास, हड्डीको डाक्टर। उहाँ चाहिँ सेकेन्ड विद्यार्थी हुनुहुन्थ्यो। फर्स्ट विद्यार्थी रञ्जित कुमार झा, जो राजविराजको सगरमाथा जो के अरे गजेन्द्र नारायण सिंह हस्पिटलमा मेडिकल सुप्रिन्टेन्डेन्ट भएर उहाँ काम गरिसक्नुभयो। अनि थर्ड विद्यार्थी म थिएँ। तर समयको चक्र चल्दै जाँदाखेरि चाहिँ हामी 7 क्लाससम्म सँगै पढ्यौँ। अनि हाम्रो स्कुलहरू त्यसपछि बदलियो क्या। रञ्जित कुमार झा राजविराजै स्थित राजदेवी स्कुलमा जानुभयो, अनि सन्त कुमार दास र म चाहिँ राजविराजकै पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालयमा गयौँ। यसै क्रममा हामी अगाडि बढ्दै गयौँ, पढ्दै गयौँ, एसएलसी पास गरियो। गरिसकेपछि म राजविराज क्याम्पसमै एडमिसन भएँ। तर समयले अलिकता अब समयसँगै म हिँड्न नसकेको या यसलाई अब कसरी लिउँ, जस उच्च शिक्षा मैले राजविराजबाट प्राप्त गर्न सकिनँ। अनि राजविराजमा अब त्यस्तै यहाँको अब रहनसहन सबैलाई थाहा छ, मैले भनिराख्नु पर्दैन होला। यहाँको वातावरण पढाइमा भन्दा पनि यहाँको विशेष गरिकन वातावरणमा म हुर्केँ। हुर्किँदै जाँदाखेरि चाहिँ जब इन्टर फर्स्ट इयरको फाइनल इक्जामको बेला त्यस्तै कुनै घटना भयो, त्यतातिर नजाउँ होला। त्यो घटनाको कारणले गर्दाखेरि, हुन त त्यो घटनामा म सामेल व्यक्तित्व त होइन, तर म पनि मुछिएँ। त्यो कारणले गर्दाखेरि मैले फाइनल इक्जाम दिन सकिनँ। त्यसपछि मेरो काका काठमाडौँ हुनुहुन्थ्यो, अनि उहाँले मलाई काठमाडौँ बोलाउनु भयो। काठमाडौँ गएँ। एक वर्ष मैले मेरो टाइम वेस्ट भयो, म इन्टर पास गर्न सकिनँ। त्यसपछि अर्को वर्ष चाहिँ काठमाडौँको ताहाचल क्याम्पसमा एजुकेसनमा, अब ताहाचल क्याम्पस नै अब एजुकेसन क्याम्पस हो, इन्टर फर्स्ट इयरमा मलाई एडमिसन गरिदिनु भयो। मैले इन्टर त्यहाँबाट गरेँ। इन्टर गर्ने बित्तिकै म हजुरको प्राइभेट सेक्टरतिर म काम गर्न लागेँ काठमाडौँमा, त्यत्तिकै अब कहाँ बस्नु भनेर। अनि जब मैले पैसा देखेँ अनि ब्याचलरमा पढ्नुपर्छतिर मेरो चाहिँ ध्यान गएन खासमा, हे पैसा त कमाइ नै राखेको छु, के चाहियो र भनेर। त्यसपछि मैले त्यही बिचमा म लगभग लगभग 10-11 वर्ष म काम गरेँ। त्यही बिचमा मैले म्यारिज पनि गरेँ, बिहा पनि गरेँ। अनि बिहा गरिसकेपछि अलिकता जिम्मेवारीहरू पनि थपिँदै गयो, बिचबिचमा केही कामहरू पनि गरियो। अनि त्यसपछि हे कति अर्काको काम गर्ने, अब आफ्नै काम चाहिँ गर्नु पर्ला भनेर चाहिँ म जुन ठाउँमा काम गर्थेँ म त्यहाँ रिजाइनेसन दिएँ। रिजाइनेसन दिइसकेपछि अब आफ्नै केही व्यापार व्यवसाय गर्नु पर्यो भनेर म राजविराज आएँ। सायद अहिले 5 जना सहभागी हुनुहुन्छ। राजविराजमा 63 सालमा, 2063 सालमा मैले एउटा बुक्सको व्यवसाय सुरु गरेँ।
धेरै मेहनत गरेका थिएँ। दोकानलाई, पसललाई अगाडि बढाउनुको लागि साइकलमा स्पेसिमेन कपीहरू, बुक्सहरू, बोर्डिङ स्कुलको बुक्सहरू लिएर स्कुल स्कुल पुग्थेँ। राम्रै चलाएँ। त्यसपछि न मेरो कुनै आन्दोलनसँग मेरो लगाव थियो, न कुनै राजनीतिक पार्टीसँग मेरो लगाव थियो। तर देशको परिस्थिति हेर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि हामी कहाँनिर पछाडि पर्दैछौँ त भन्दाखेरि हामी आफ्नो पहिचान, हाम्रो माग मुद्दा, हाम्रो अधिकारको कुराहरूबाट चाहिँ हामी पछाडि पर्दैछौँ भनेर चाहिँ यो देशमा परिवर्तनमुखी राष्ट्रिय रूपमा एउटा आन्दोलन सुरुवात भयो, जसलाई अहिले त्यति बेला चाहिँ अब मधेस एक मधेस एक प्रदेश मधेसी जनअधिकार फोरमले आन्दोलन स्टार्ट गरेको हो। त्यसपछि संयुक्त थारू राष्ट्रिय मोर्चा भन्ने एउटा संस्था जसको नेतृत्व लक्ष्मण थारूले गर्दै हुनुहुन्थ्यो। अनि म एक बाहेक एकाएक थरुहट आन्दोलनमा समर्पित भएँ। थरुहट आन्दोलनमा समर्पित भइसकेपछि मैले मेरो व्यापार व्यवसायमा मैले त्यति समय दिन सकिनँ, तर मैले 3 वर्ष व्यवसाय गरेँ। 3 वर्षमा राम्रै पैसा कमाएँ। सायद त्यही व्यवसायलाई नै निरन्तरता दिँदै गएको भए सायद म अहिले अलिकता अब पैसावाला नै हुन्थ्यो होला कि जस्तो लाग्छ। त्यो हिसाबले मेरो व्यापार चल्दै थियो। आन्दोलनमा होमिएँ, सिक्दै गएँ, बुझ्दै गएँ, बढ्दै गएँ। त्यसपछि मेरो नानीहरू पनि एकजना छोरी छ, एकजना छोरा छ, अलिक बढ्दै गयो। राजविराजमै मेरो घर थिएन त्यति बेला। अनि यिनीहरूलाई चाहिँ अब पढाउनु पर्यो भनेर धेरै अलिकता अब प्रेसरहरू भयो, आर्थिक प्रेसर पनि भयो। नै मैले चाहिँ के गर्नु पर्ला, बच्चाहरूलाई त अब अलिकता एजुकेसन शिक्षाको क्षेत्रमा अगाडि बढाउनु पर्ला भनेर म काठमाडौँ गएँ। एउटा संस्थामा 9 वर्ष काम गरेँ। त्यो संस्थाको विषयमा म अलिकता जानकारी गरेँ यहाँहरूलाई। मातृभाषा केन्द्र नेपाल भन्ने एउटा संस्था छ। त्यो मातृभाषाकै क्षेत्रमा काम गर्छ त्यो संस्थाले। यहाँहरूलाई थाहा छ होला, म अहिले मेरो दोस्रो कार्यकाल हो, कार्य समितिको म सचिव हो, सचिव छु अहिले पनि। र त्यही संस्था मार्फत एसआइएल इन्टरनेसनल भन्ने INGO छ, त्यसको सहयोगमा मेरै कार्यकालमा, पहिलो कार्यकालमा मध्यपूर्वीय थारू शब्दकोश निर्माण गर्न हामी सफल भयौँ। त्यसमा सप्तरीका पनि धेरै साथीहरू थिए। म भित्र रहेर काम गरेँ, बाहिर रहेर केही साथीहरूले काम गर्नुभयो। त्यो 9 वर्षभित्रमा मैले छोरीलाई पनि काठमाडौँबाट एसएलसी गराएँ, काठमाडौँबाटै मैले +2 साइन्स पास गराएँ। अहिले मेरो छोरी बीएससी एजी गर्दैछ। छोरोलाई पनि मैले टेक्निकल लाइनमै रेडियोग्राफी पढ्दैछ, अहिले फाइनल इयर, 21 गतेदेखि, यही आउने 21 गते भोलि पर्सिदेखि इक्जाम छ। मैले यो किन जोडेँ त भन्दाखेरि जब म बुझ्दै गएँ राजनीतिक क्षेत्रमा पनि शिक्षा चाहिँ एकदमै महत्त्वपूर्ण छ, शिक्षा चाहिँ चाहिन्छ बुझ्दै जाँदाखेरि त्यसपछि होइन म चाहिँ यति नै पढ्नु हुँदैन, म चाहिँ मेरो पढाइलाई अब अगाडि फेरि बढाउनु पर्छ। म ब्याचलर जोइन गरेँ, म रेगुलर पास भएँ। है, मिन्स मैले यो फेरि पनि किन जोडेँ त भन्दाखेरि शिक्षा यस्तो अनिवार्य चिज हो। शिक्षा बिना एउटा दार्शनिकको कुरा मलाई याद आयो, जहाँनिर मूर्खै मूर्ख हुन्छ र मूर्खको बिचमा एकजना जब शिक्षित पुग्छ, त्यो मूर्खलाई पनि शिक्षित बनाउन सक्छ अरे। र अहिले देशको परिस्थिति र स्थिति हेर्दै जाँदाखेरि चाहिँ सायद हाम्रो देश जसरी पछाडि पर्दैछ, चाहे राजनीतिको पाटोमा, चाहे शिक्षाको पाटोमा, चाहे विकासको पाटोमा, मलाई जहाँसम्म लाग्छ यो सबै शिक्षाको कमी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि मान्छे शिक्षा हुनुपर्छ र हाम्रो बालबच्चालाई पनि शिक्षित बनाउनुपर्छ। जबसम्म हामी शिक्षित हुँदैनौँ, हाम्रो समाजलाई परिवर्तन हामी गर्न सक्दैनौँ। तर शिक्षा नै सबै कुरा हो भन्ने कुरालाई पनि म, किनभने अघि नै नेवल सरले सञ्चालन गर्दै गर्दाखेरि भन्दै हुनुहुन्थ्यो कि यहाँ मान्छे सिप पनि मान्छेलाई चाहिन्छ, स्किलफुल मान्छे हुनुपर्छ। स्किल पनि एकदम अपरिहार्य छ र स्किल हुँदै भएन भने फेरि मान्छेले केही गर्नै सक्दैन। म एक दुईटा उदाहरण दिन चाहन्छु यहाँहरूलाई। अस्ति एउटा सानो मिटिङमा थियौँ हामी, अनि एकजनाले, नेता नै हुनुहुन्छ, एकजनाले भन्दै हुनुहुन्थ्यो, अहिले हामी पछाडि पर्नुको, परिवर्तन नपाउनुको केही कारणहरू उहाँले बताउनु भयो कि हामी समाज क्षेत्रमा, समाज सेवा क्षेत्रमा जान्छौँ, राजनीतिक क्षेत्रमा जान्छौँ र हामीले अशिक्षितलाई, जोसँग एकाडेमिक सर्टिफिकेट छैन, त्यस्तालाई हामीले नेता मान्नुपर्ने बाध्यता छ। र त्यो शिक्षित नभएको कारणले गर्दाखेरि नै एउटा कुनै किसिमको प्लानिङ गर्न नसक्ने अवस्था देखिएको छ। त्यसकारणले शिक्षा पनि राजनीतिक क्षेत्रमा लागेको मान्छेलाई व्यक्तित्वमा पनि शिक्षा चाहिँ चाहिन्छ। तर राजनीतिक गर्नको लागि, समाज सेवा गर्नको लागि फेरि शिक्षा हुनै पर्छ भन्ने मा पनि म जोड दिन्न। तर समाज सेवा गर्नको लागि समाजसँग जोडिनु पर्दछ, हैन? समाज सेवाको पनि सर्टिफिकेट धेरै ठुलो महत्त्व राख्दछ। जस्तो म अलिकता फेरि पनि अनुभव मैले सुनाएँ यहाँहरूलाई। म आफूलाई, मलाई चाहिँ कसैले नेता भनिदियोस् मलाई चाहिँ लाग्दैन है। म कतै जाँदाखेरि पनि म आफूलाई नेता भन्दिनँ। योभन्दा अगाडिको WSLS कै रिसर्च प्रोग्राममा मैले भनेको थिएँ, मलाई नेता भनेको मन पर्दैन, म अभियन्ता हो। र मैले जसरी आन्दोलन गरेँ, आन्दोलन गर्न सिकेँ र आन्दोलनबाट म आएको हो। किनभने मैले अघि नै पनि भने, मेरो कुनै पनि फ्यामिलीको पोलिटिकल ब्याकग्राउन्ड चाहिँ छैन। मेरो परिवारमा राजनीतिक पेसामा अथवा राजनीतिकमा लागेको मै मात्र हो। अरू सबै शिक्षित हुनुहुन्छ, जागिर खानुभयो, जागिरे हुनुहुन्छ अझै पनि मेरै परिवारमा का मेम्बरहरू। त्यस कारणले हामी राजनीतिक भन्ने कुरा चाहिँ यहाँ पेसाको रूपमा लिएको छ, हैन? सेवा हो, हामीले त्यसरी लिनुपर्छ राजनीतिकलाई। किनभने अहिले एउटा चिज हामी सुरुवात गर्दैछौँ अग्निसार कृष्णा सबरणबाटै। आज हाम्रो 11 बजे डेलिगेसन प्रोग्राम छ, मैले जानकारीको लागि मात्र भने। त्यो किन त भन्दाखेरि सप्तरी जिल्लाको बेरोजुको लिस्टहरू यहाँहरूले हेर्नुभयो होला। अग्निसार कृष्णा सबरणमा पनि 12 करोड, माफ गर्नुहोला, 22 करोड बेरोजु छ। यो बेतिथीहरूलाई हटाउनुको लागि, भ्रष्टाचारहरू न्यूनीकरण गर्नको लागि, निर्मूलै त हामी गर्न सक्दैनौँ तुरुन्तै, तर न्यूनीकरण चाहिँ हामी गर्न सक्छौँ। त्यस कारणले हामी एउटा चाहिँ खबरदारी कमिटी बनाएको छौँ। र त्यो किन त भन्दाखेरि सुरुवात अग्निसारबाट गरौँ, अरूले पनि गर्नु पर्दछ। र अहिले त्यो सोच, जुन सोच ममा छ, त्यो सोच अरूमा पनि आओस् भन्ने मलाई लाग्दछ। म हरेक प्रोग्राममा, हरेक मिटिङहरूमा जाँदाखेरि चाहिँ राज्यको नीति नै फरक छ, राज्यको नीति नै गलत छ। जसरी एउटा जनप्रतिनिधि कोही भइजान्छ भने, भइहाल्छ भने, चुनाव जितेर भइन्छ भने, हुन त उनीहरूले चाहिँ अब त्यसलाई रूप मात्रै परिवर्तन गरिदिएको छ, होइन? के अरे, जनप्रतिनिधिलाई चाहिँ हजुरको सेवा सुविधा भनेर महिनै पछि पैसा दिन्छ, होइन? त्यो चाहिँ सेवा सुविधा भन्दा पनि त्यो चाहिँ सिम्पली रूपमा हामीले बुझ्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ स्यालेरी हो, तलब हो। जनप्रतिनिधिले तलब खाने होइन, जनप्रतिनिधिले सेवा गर्ने हो नि त। जनताको कर लिने, बिजुलीको कर लिने, पानीको कर लिने, जमिनको कर लिने, अनि तिनै पैसा त्यही जनप्रतिनिधिले खाइदिने त हामी परिवर्तन कहाँबाट लिन सक्छौँ, गर्न सक्छौँ? त्यसमा परिवर्तन आउनु पर्दछ। अर्को कुरो मेरो बुझाइ कस्तो छ भन्दाखेरि जबसम्म यो कुरा हामी गर्न सक्दैनौँ, हुन त चुनावी एजेन्डाहरू ठुल्ठुलो बनाइदिन्छन् नेताहरूले, जबसम्म हामीले एउटा सर्वसाधारण जन बनाउन सक्दैनौँ हामी, कि अहिले चुनाव आयो भने हामी जस्तो एउटा, म जस्तो एउटा सामान्य परिवारको मान्छेले 50 लाख करोड रुपियाँ खर्च गरेर चुनाव लड्ने हैसियत चाहिँ छैन, क्लियरली, होइन? 10-20 लाख रुपियाँ खर्च गर्न सकिन्छ, होइन? तर पचासौँ लाख रुपियाँ, करोडौँ लाख, करोडौँ रुपियाँ खर्च गरेर चुनाव जित्न सकिँदैन भनेपछि 50 लाख र करोड रुपियाँ, माफ गर्नुहोला, म एउटा थारू भएको कारणले गर्दाखेरि थारूको कुरो गरेँ, थारू कम्युनिटीका कोही नेतासँग त्यति रुपियाँ छैन। के त अनि हामी थारूहरू चाहिँ हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो पालिका, हाम्रो जिल्ला के हामी चाहिँ परिवर्तन गर्न नसक्ने त? हामी परिवर्तन गर्न सक्छौँ जति बेला जनतामा, सर्वसाधारण जनतामा हामी चेतना अथवा चेतनशील बनाउन सक्दछौँ, यिनै कुराहरू भनेर, यिनै कुराहरू गरेर कि अब हामी चाहिँ रक्सीमा मासुमा बिक्नु भएन। यिनै कुराहरू यो सायद मैले भनिराख्नु पर्ने कुरा होइन, सबैलाई थाहा छ, र पनि प्रसङ्गवश आउँदछ यो कुराहरू। त्यसकारणले अलिकता म छोट्याउँ होला। मैले कति मिनट बोल्न पाउने हो सर?
ठिक छ सर, एकदमै राम्रो। तपाईँको जुन सुरुदेखिको मैले थोरै जोडेँ, अब सरसँग नै अन्तर्क्रिया गर्छौँ हामी।
हजुर सर।
बच्चाको अवस्थादेखि जुन आफ्नोको पढाइको कुरो गर्नुभयो, मलाई एकदमै छोएको जुन घडीवाला उदाहरण दिनुभयो कि हजुरबाले फर्स्ट गर्यो भने म घडी ल्याइदिन्छु, त्यसले प्रेरणा दियो र अहिलेसम्म सम्झिनुहुन्छ। अब थोरै शिक्षाको जोडौँ न। अहिले हामीले हाम्रा बच्चाहरू बिग्रियो भन्छौँ, पढ्दै पढ्दैन, पढ्नै मन गर्दैन, कति भन्ने, कति गाली गर्ने हो, मोबाइल हेर्न बाहेक केही पनि। त्यो खालको बच्चालाई छुने गरेर हामीले भन्नै सकेका छैनौँ के तिमी पढ्यौ भने मैले यो गरिदिन्छु भन्न त भन्छौ, तर एकदमै भित्र यति धेरै स्वार्थ राखेर कोही बेला भन्छौ बच्चालाई कि उसले होइन त्यो मेरो राम्रोको लागि भनेको होइन जस्तो सायद फिल हुन्छ बच्चाहरूलाई भन्ने जस्तो लाग्छ। जुन तपाईँले भन्नुभयो नि, सुशील सरले नि इक्जाम्पल दिनुहुन्छ प्राय हो, कसरी इन्सपायर हुनुभयो, उहाँ पनि त्यही 3-4 क्लासमा 5 क्लासमा घडी मनपर्ने बुवाले तिमी राम्रो गर्यौ भने घडी ल्याइदिन्छु, त्यसपछि यसरी पढ्न थाले, यसरी इन्सपायर भयो त्यो घडीको लागि। केही न केही कुरोले छुँदो रहेछ भने हामी हाम्रा बच्चाहरूलाई त्यसरी गरिरहेछौँ त। अनि त्यसपछिको जुन स्ट्रगलको कथाहरू सरले मजाले बताउँदै जानुभयो, म अहिलेसम्म कार्यक्रममा जति पनि अतिथिहरू बोलाएको छु उहाँहरूले त्यही 4-5 मिनटमा आफ्नो कुरा सकेर बाँकी हामी अन्तर्क्रिया गर्छौँ। तपाईँको अहिलेसम्म जुन कन्टिन्यू चलिराखेको छ र यहाँ फेरि फेसबुकमा हेर्ने मित्रहरू पनि राम्रो कमेन्ट गर्दै हुनुहुन्छ, तुलसीजीको कुरो, उहाँको अनुभव, समाजका अरू व्यक्तिहरूले त्यसलाई लिएर राम्रो प्रेरणा दिनेछ भन्ने खालको कमेन्ट मैले देख्दैछु। यहाँ राजाराम चौधरीजीले गर्नुभएको है, आदि किशोर चौधरीले गुड मर्निङ भन्नुभएको छ, त्यस्तै गरेर रञ्जना चौधरी भेरी गुड, ममता चौधरीले तुलसी सरको बिग फ्यान भनेर भन्नुभएको छ है ममता चौधरीले।
धन्यवाद ममता।
एकदमै धन्यवाद। यहाँहरू फेसबुकमा हेर्दै हुनुहुन्छ, अरू धेरैजनाले हेर्दै हुनुहुन्छ। तपाईँहरूको लागि स्पेसली यो जुन भिडियो हामीले जुन कार्यक्रमहरू गरिराखेका छौँ, यो WLS research हामीले कम्पनीमा दर्ता गरेका छौँ, wellness and life skills research प्राली। तर यो एउटा नाफामुखी कम्पनी मात्रै नभएर हामीले यसलाई अभियान भनेका छौँ।
एकदमै।
शिक्षामा स्वास्थ्यमा परिवर्तन ल्याउने अभियान। त्यसैले मैले विशेष गरेर यहाँ फेसबुकमा हेर्नुहुने महानुभावहरूलाई के भन्दैछु भने, यो जुन कुरो तुलसी सरको सुन्दै हुनुहुन्छ, सुशील सरले बताउनुहुन्छ, जुन कुराहरू सुन्दै हुनुहुन्छ, यो भिडियो अरूको लागि पनि उपयोगी हुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोस् आफ्नो प्रोफाइलबाट, आफ्नो साथीहरूको ग्रुपमा। यसलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँहरूको कमेन्ट आएको छ र हामी केही हप्ता अगाडिदेखि घोषणा गरेका छौँ कि जसले यो भिडियोलाई अलिक बढी सेयर गर्छ, कमेन्ट गर्छ, हाम्रो पेजलाई फलो गरेको छ, WLS research पेजलाई तपाईँले रिभ्यू दिनुहुन्छ भने तपाईँहरूले सरप्राइजिङ गिफ्ट पाउनुहुन्छ। त्यसको लागि तपाईँहरूलाई हामीले यहाँबाट सम्पर्क गर्छौँ। तपाईँहरूको लागि 1000 रुपैयाँ बराबरको है हामीले दिने कुनै प्रडक्ट, कुनै न कुनै कोर्समा डिस्काउन्ट तपाईँहरूलाई गिफ्टको रूपमा दिन्छौँ भनेर म घोषणा पनि गर्न चाहन्छु। एकदमै तुलसी सर, हामी 9 बजेसम्म यो फेसबुक लाइभमा हुन्छौँ, त्यसैले हामीसँग 9 बजेसम्मको समय छ। सरले आफ्नो कुरो एकदमै राख्नुहोस् र हामीले सरबाट, विशेष गरेर तुलसी सरबाट एक्सपेक्ट गरेकै यही कुरा हो। तपाईँ राजनीतिमा लाग्दै गर्दा, एउटा पार्टीको अहिले केन्द्रीय सदस्य हुँदै गर्दा वास्तवमा जहाँ हुनुहुन्छ, जति सक्नुहुन्छ, आफ्नो गाउँपालिकामा सक्नुहुन्छ, आफ्नो गाउँपालिकामै खबरदारी गर्ने हो, त्यहाँ जिल्लामा सकिन्छ जिल्लामै, सकेसम्म अहिलेसम्मको भइराखेको भ्रष्टाचार शिक्षामै पनि हुने चाहिने हामीलाई आवश्यक परिवर्तनहरूको लागि कहाँ कहाँ भन्न सक्छौँ। विशेष गरेर राजनीतिमा लागेका व्यक्तिहरूको कुरा सुन्छ पनि, चाहे पालिकामा पनि जानुहोस्, सिडिओ अफिसमा जानुहोस्, के अरे जिल्ला शिक्षा कार्यालयमा जानुहोस्, होइन, यो पार्टीबाट यो केन्द्रीय सदस्य भनेपछि तपाईँहरूका कुरा सुन्छ। अनि तपाईँहरूले बताउनु भयो, भन्नुभयो भने बल्ल केही कुराहरूमा परिवर्तन आउँछ। त्यसैले हामीले एक्सपेक्ट गरेको यो कामहरूमा एकदमै लागिरहनु सर। अब रिजल्ट भनेको, परिणाम भनेको तुरुन्तै देखा नपर्न सक्छ, समयसँगै सबै कुराहरू परिणाम देख्दै आउँछ पनि। तपाईँको एकदमै इन्सपायरिङ तपाईँको स्टोरी, तपाईँको जुन कथा छ, धेरैले प्रेरणा लिने खालको छ। म यहाँ सरू म्याडमलाई पनि देख्दैछु, उहाँ जौम्बा सप्तरीबाट उहाँ एकजना टिचर हुनुहुन्छ र धेरै भएको छैन हाम्रो जुम अनलाइनमा एक हप्ता 10 दिनदेखि जोडिँदै पनि आउनु भएको छ। ल शर्मिला म्याम, उहाँ सरको, तुलसी सरको कस्तो लाग्दैछ, केही प्रश्न छ भने पनि राख्नको लागि अनुरोध गर्छु मैले सरू म्यामलाई।
धन्यवाद सर। म सरलाई त चिन्छु होला, तुलसीराम थारूलाई, तर सरले मलाई कतिको चिन्नुहुन्छ भन्ने मलाई थाहा छैन, किनभने अस्ति चाहिँ काठमाडौँमा चाहिँ हामी चाहिँ फोनमा चाहिँ कुरा भएको थियो, सर चाहिँ आउनु भएको थियो, तर मैले खास आउन सकेन। खास चाहिँ मतलब धेरै नै खुसी लाग्यो सरले चाहिँ यो WLS रिसर्चमा जुन चाहिँ मतलब आफ्नो राजनीतिक क्षेत्रमा यो स्वास्थ्य शिक्षा क्षेत्रमा कसरी अगाडि बढाउनु पर्छ त्यो विषयवस्तु लिएर होइन मतलब आउँदा धेरै नै खुसी लागेको छ। खास चाहिँ हाम्रो मतलब वास्तवमा भन्नुपर्दाखेरि अहिलेको बच्चाहरूको एकदमै बिग्रिने चान्स बढी नै छ होइन। त्यही भएर अब कसरी सुध्रिन्छ र शिक्षा क्षेत्रमा हामीले के गर्दा राम्रो हुन्छ, मतलब भन्न त भनिन्छ सर होइन, तर मतलब सुधार चाहिँ भइराखेको छैन। त्यसमा के पहल गर्नुपर्छ त जुन राम्रो हुन्छ? किनभने हामीले त जति मतलब बच्चाहरूलाई मतलब जनताहरूलाई बुझाउन खोज्दा पनि उहाँहरू बुझ्न मानिराखेको छैन।
किन भन्न त भन्छौँ हामी, यसलाई चाहिँ सचेत गराउनुपर्छ, शिक्षाको क्षेत्रमा ज्ञान दिनुपर्छ, तर मतलब भनेर मात्रै त भइराखेको छैन। त्यहाँ कुनै न कुनै कुराहरूले त अब कसरी उहाँहरू मतलब कन्भिन्स हुन्छ, त्यो कुरा चाहिँ हैन बताइदिनु होला, यही भन्न चाहन्छु। धन्यवाद।
म नेवल सरबाट सुरु गरेँ। यो इन्सपायर गर्ने कुराहरूबाट मैले सुरु गरेँ। राजविराजकै सप्तरी जिल्लाकै हाम्रो घुइँदा भवानीपुरतिरको एकजना इन्जिनियर साहब हुनुहुन्छ यहाँ। उहाँको छोरो एसईई पास गरिसकेपछि काठमाडौँ जानुभयो। त्यसपछि म सरू म्यामको कुरामा आउँछु। अनि +2 साइन्समा एडमिसन गराउनु भयो। आजभोलिका केटाकेटीहरू 8-9 मा पुग्दै जाँदाखेरि पहिला चाहिँ साइकल सिक्थ्यो, अहिले एकैचोटि मोटरसाइकल सिक्दछ के। अनि 11 को फाइनल इक्जाम दिइसकेपछि त्यो बाबुले आफ्नो बुवालाई काठमाडौँ बोलायो। काठमाडौँ बोलाइसकेपछि, ए म त 11 कक्षा चाहिँ, 11 चाहिँ राम्रो मार्क्सले पास गर्छु बुवा, म 12 मा जाँदाखेरि मलाई चाहिँ बाइक किनिदिनुहोस् न भनेर भने के। मैले यो एकदम रियल कुरा गर्दैछु, मसँगै सेयर गर्नुभएको छ उहाँले। अनि उहाँले चाहिँ आफ्नो छोरालाई के भन्नुभयो भने, हे बाइकको के कुरा गर्छौ तिमी, 12 पास गर, अनि त्यसपछि डिप्लोमा पनि राम्रोसँग गर, ब्याचलर राम्रोसँग पास गर, तिमीलाई चार चक्के कार नै किनिदिन्छु भनेर भन्नुभयो के। त्यो बाबु अहिले ब्याचलर पनि सकायो। यहाँ राजविराज अहिले पहिला पोखरेल टोल भन्थ्यो, अहिले सायद आदर्श टोल भन्दो रहेछ, त्यो टोलमा घर छ उहाँको। अनि त्यो बाबुले ब्याचलर पनि सकायो, उहाँले कार किनिदिनु भएको छैन। अनि उहाँले आफ्नो छोरालाई के भन्नुभयो भने, अब त जागिर खान त, त्यसपछि कार किनौँला नि। मतलब मैले यो किन जोडेँ त भन्दाखेरि, हामी बच्चाहरूलाई राम्रो पढाइको लागि अलिकता उनको पनि केही कुराहरू चाहिँ सुनिदिनु पर्ने हुन्छ र सुनाउनु पनि पर्ने हुन्छ। उहाँको हैसियत यति धेरै छ कि कार किन्न नसक्ने अवस्था पनि छैन, तर शिक्षाको क्षेत्रमा चाहिँ मेरो बच्चा चाहिँ अगाडि जानु पर्दछ, राम्रो पढ्नु पर्दछ, राम्रो जागिर खानु पर्दछ भन्ने कुरा नै हो। सरू म्यामसँग म अलिकता कुरा जोड्न चाहेँ। मैले एउटा सानो घटना सुनाउँदैछु यहाँहरूलाई। राजविराजमा अस्ति भर्खर महोत्सव चल्दै थियो, ठुलै घटना घट्यो राजविराजमा। राजरङ्गशालाको खेल मैदानको उत्तरपट्टिको पर्खाल एउटा पनि छैन, सबै भत्कियो। त्यो दिन म राजविराज थिइनँ। खडक नगरपालिकामा हाम्रो एउटा कार्यक्रम थियो, त्यो कार्यक्रमबाट म फर्किँदै थिएँ। फर्किँदै गर्दाखेरि चाहिँ म रूपनी पुगेँ, लगभग बेलुकाको 5 बज्या थियो। र रूपनीबाट म राजविराज पुग्नको लागि मलाई धौधौ पर्यो। म एक्लै थिएँ मोटरसाइकलमा, बहुत गाह्रो भयो मलाई। कहाँनेरि कसले मलाई बाइकमा ठोकिदिन्छ भन्ने डर थियो मलाई, किनभने राजविराजमा घटना घटिसकेपछि यति मान्छे राजविराजबाट निस्कियो कि प्रत्येक बाइकमा 3 जना, कुनै कुनैमा 4 जना पनि चढेको मैले देखेँ। र मैले अघि नै पनि भने, म थारू नै भएको कारणले गर्दाखेरि यो थारू कम्युनिटीसँगै जोडेर केही कुराहरू गर्छु। त्यसमा मैले 90% बच्चाहरू मैले थारू कम्युनिटीका देखेँ। त्योभन्दा अगाडि राजविराजमा यो मेलाकै क्रममा एउटा घटना मेरै घरको अगाडि, म राजविराजमा म एक्लै बस्छु अहिले, मेरो बुवा आमा गाउँमा बस्नुहुन्छ, म अहिले ठुलो बुवा ठुलो मम्मीको घरमा छु, यहाँ नजिकै हो हाम्रो घर, एउटै टोलमा राजविराजमा। अनि मेरो श्रीमती छोराछोरी चाहिँ काठमाडौँ नै छ, उतै बस्छ। अनि राति 10 बजे, एकदमै छोट्याएँ मैले, सायद समय भ्याउँदैन होला, पौने भइसक्यो, 9:45। अनि 3-4 जना केटा, 4 जना केटा, अनि त्यसमा अब केटी पनि थिए।
राति हल्ला गर्दै थियो बाटोमा, ठ्याक्कै बाटोकै छेउमा मेरो घर छ। अनि को हो, स्वर नचिनेको जस्तो देख्छु। अनि म चाहिँ उठेँ, 5 मिनट म गरेँ। अनि मेरो चाहिँ एउटा कुकुर थियो, धेरै भुकिरहेको थियो कि नयाँ भोइसहरू सुनेर, स्वरहरू सुनेर, त्यसलाई म फेरि भित्रै रुमैभित्र थुनिहालेँ। अनि तिनीहरू चाहिँ अब हल्ला गर्दैछ अझै। म निस्केँ, निस्किसकेपछि तिनीहरू बाटोमा थिए। मैले सोधेको, तिमीहरूको घर कहाँ हो? अनि ती बच्चाहरूले, ती केटाहरूले भन्यो, हाम्रो घर चाहिँ कन्चिरा हो भनेर भन्यो। अनि मैले भनेको त यति राति के गर्दैछ यहाँ तिमीहरू? ए मेला आयल छलियै त, मेला आयल छलियै तब जे छै से राति भए गेलै। तऽ हम कहलियै, मैले भने मेला त 8 बजे सकिन्छ, अहिले 10 बज्दैछ, 10:30 बज्दैछ राति। अनि सबै त्यसमा चाहिँ अब थारूकै बच्चाहरू 15-16 वर्षभन्दा माथिको कोही पनि थिएन। अनि एकजनाको ज्याकेटमा यस्तो भारी भारी जस्तो मैले देखेँ। अनि मैले भनेको के हो तेरो यो खल्तीमा, देखा त। यसो निकाल्दाखेरि चाहिँ मिनरल वाटरको बोतलमा लोकल रक्सी रहेछ। अनि त्यो बोतल मैले लिएँ, 4जना केटा थियो, 4जनाले मैले दुई दुई थप्पड हाने, हैन। त्यो किन त भन्दाखेरि अलिकता केही पाठ चाहिँ सिक्ला कि भनेर मैले हातै लगाएको हो। बच्चाहरू थिए, माया गरेर, माया लागेरै मैले पिटेको हो, दुई दुई थप्पड हाने सबैलाई। अनि त्यसपछि हाम्रो टोलको साथीहरू आइहाल्यो। अनि तिनीहरूको एज हेर्दाखेरि 15-16 भन्दा माथिको कोही पनि थिएन, खाएर लट्ठु थिए। मैले यो किन जोडेँ त भन्दाखेरि ल ठिक छ, राजविराजमा या अन्य कुनै ठाउँमा मेला समारोह लागेको छ भने त्यहाँ हाम्रो बच्चाहरू जाँदैछ भने हामीले केयर गर्नुपर्ने कुराहरू, मेलामा जान्छ त के गर्छ, या कुनै ठाउँमा घुम्न जान्छ या कुनै हाट बजारमा जान्छ भने त के गर्छ, त्यो कुरामा हामीले चाहिँ निगरानी गर्नुपर्ने हुन्छ। एउटा 15 वर्ष 16 वर्षको केटाहरू बच्चाहरू जब 11 बजे राति घर पुगेन भने त्यो गार्जेनको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो। हामीले घरबाट कुनै बच्चालाई पठाउँदाखेरि चाहिँ ल ठिकै छ, यति बजे तिमी जाँदैछौ, यति बजे चाहिँ बेलुका चाहिँ तिमी फर्किसक्नुपर्छ, हामीले चाहिँ यो कुराहरू गाइड चाहिँ हामीले गर्न सकिराखेको छैनौँ। जस्तो अहिले धेरै कुराहरू आउँछ, जस्तो मोबाइलको कुरा, बच्चाहरू अहिले मोबाइलमा झुन्डिन्छ, मोबाइलमा बिग्रियो भन्ने कुरा। अहिले हामी सबैसँग इन्टरनेट छ, सबैसँग मोबाइल छ। हामी मोबाइल के को लागि बच्चाहरूलाई दिइराखेका छौँ? सबभन्दा सर्वप्रथम बुझ्नुपर्ने कुरा यो हो, बच्चालाई हामी मोबाइल किन दिने अथवा किन मोबाइल दिइराखेका छौँ? अब टिकटक त बन्द भइहाल्यो, हैन? प्रविधि जति छ सेवाहरू, म पनि युजर हो, म पनि टिकटक बनाउँथेँ, म पनि टिकटक चलाउँछु। अहिले टिकटक बन्द भयो, म इन्स्टाग्राम चलाउँछु। मिन्स मैले भन्न खोजेको चाहिँ अब इन्टरटेनमेन्ट त चाहियो मान्छेलाई, तर त्यसलाई चाहिँ हामीले प्रयोग कसरी गर्दैछौँ? मैले फेरि जोडेँ, हामी एउटा बच्चालाई अथवा छोरालाई या छोरीलाई मोबाइल दिन्छौँ भने त्यो के को लागि हामी दिइरहेछौँ, त्यसलाई चाहिँ सदुपयोग गर्न सिकाउनुपर्छ हामी गार्जेनले। हामी एउटा अभिभावकले त्यो सदुपयोग गर्न सिकाउन सकेनौँ भने त्यो त दुरुपयोग त हुन्छ नै। र अर्को कुरो, अब शिक्षाको सवालमा हामीले बच्चाहरूलाई, मैले अहिले देखेको मेरो अनुभव, म धेरै ठाउँमा यो कुरा सेयर गरिसकेँ। सायद मलाई लाग्छ शिक्षासँगै धेरै कुराहरू भयो, स्किलसँग धेरै कुरा आइसकेको छैन, समय पनि एकदम बित्दैछ, र पनि फेरि पनि मौका आउला। के छ भने शिक्षा हामी लेडिज र जेन्ट्सको अथवा केटा र केटीको कुरा गर्दै जाँदाखेरि चाहिँ अहिले केटीहरू अथवा छोरीहरू चाहिँ शिक्षाको क्षेत्रमा धेरै अगाडि बढेको छ। केटाहरूमा त्यो चेतना आइसकेको छैन। र हाम्रो समाज, हाम्रो परिवार फेरि कस्तो भइदिएको छ भने छोरालाई अथवा छोरीलाई अथवा केटालाई केटीलाई हेर्ने जुन दृष्टिकोण छ नि, त्यो इक्वल भइदिएन के, हैन? छोरालाई हेर्ने दृष्टिकोण एउटा छ, छोरीलाई हेर्ने दृष्टिकोण एउटा छ। त्यस कारणले हामीले हेर्ने दृष्टिकोणलाई चाहिँ, त्यो नजरियालाई चाहिँ हामीले समान रूपमा हेर्नु पर्दछ, होइन? कहिलेकाहीँ हामी छोरीलाई बढी गाली गरिदिन्छौँ, कहिलेकाहीँ छोरोलाई कम गर्छौँ, अथवा छोरोलाई कहिले बढी गाली गरिदिन्छौँ, छोरीलाई कम गरिदिन्छौँ। हामी इक्वल चाहिँ बराबरी ल्याउनुपर्छ यो कुराहरूमा र एकै किसिमको चेतना चाहिँ हामीले दिनुपर्ने हुँदछ, त्यो दिनुपर्छ। र बच्चाहरू अहिले केटाहरू चाहिँ प्राय +2 पछि उच्च शिक्षा चाहिँ हासिल गरिराखेको मैले प्राय चाहिँ देखिराखेको छुइनँ। उनीहरूको एउटा कन्सेप्ट कस्तो भइदिएको छ भने, हे नहियो पढबै त कथी हेतै, विदेश त छेबे करे, एक किसिमको जुन कन्सेप्ट छ नि, यो कन्सेप्टलाई हामी गार्जेनले, हामी अभिभावकले हटाउनुपर्छ, होइन? या त उसलाई स्किलफुल बनाउनुपर्छ, त राम्रो पढ्नुपर्छ, या त कुनै एउटा टेक्निकल लाइनमा हामीले लगाउनु पर्दछ। आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै घरमा काम गर्यो भने पनि त हुन्छ। विदेशमा कति दुःख छ त्यो सबैलाई थाहा छ, मैले भनिराख्नु पर्ने कुरा छैन। त्यस कारणले अब चाहिँ शिक्षाको क्षेत्रमा अहिले मेरो गाउँको उदाहरण दिन्छु, मेरै परिवारको पनि उदाहरण दिन्छु। हुन त मेरो परिवारमा लगभग लगभग हजुरको लेडिज जेन्ट्स पनि लगभग लगभग उस्तै उस्तै छन्, शिक्षाको क्षेत्रमा अगाडि बढ्दैछ। तर समग्र गाउँको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो गाउँमा मास्टर्स गर्दै गरेको 3टा कि 4जना केटा छ, तर केटीहरू चाहिँ हजुरको 8-9 जना छ मास्टर्स गर्दै गरेको। यो मानेमा मैले जोडेको। त्यो सँगसँगै हामीले अलिक एक्साइटेड चाहिँ, उत्साहित चाहिँ बनाइराख्नुपर्छ, शिक्षाको महत्त्व बारेमा बुझाउनु पर्दछ। शिक्षा नै भएन भने हामी केही पनि गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ हामी बुझाउन सक्दछौँ। र अलिक थोरै मैले जोडेँ, मसँग सायद 6-7 मिनट टाइम छ होला, अनि फेरि म 2 मिनटमा सकाएँ। अब अहिले दुर्व्यसनीको शिकार हुँदैछ अहिलेको हाम्रो बच्चाहरू, त्योसँग जोगाउनु एकदमै जरुरी छ र सायद कतिको सम्भव हुन्छौँ हामी त्यो मलाई थाहा भएन, तर लागु पदार्थ दुर्व्यसनीबाट चाहिँ बच्चाहरूलाई कसरी टाढा ल्याउने, हुन त राज्यले सबै कुराहरू दिएको छ, तर त्यो एउटा कागजमा मात्र सीमित भयो के। अब हामीले चाहिँ प्र्याक्टिकल गर्नुपर्ने हुन्छ र त्यो प्र्याक्टिकल हामी बाहिरबाट होइन, हामी आफ्नो घरबाटै सुधारमा ल्याउनु पर्छ। हामी घरबाटै सुधार गरौँ, घरबाटै अभियानमा लागौँ र हामी जब घरबाट लाग्छौँ त्यो समाजमा हुन्छ, गाउँमा हुन्छ, त्यो अभियान अगाडि बढ्दै जान्छ। म यतिमै सायद आजलाई छुट्याउँछु होला। हुन्छ, विशेष गरिकन WLS research लाई जुन यो मेरो भावना, मेरा कुराहरू आज राख्न दिने मौका दिनुभयो, यो टिमलाई विशेष गरी एकदमै हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। स्पेसली नेवल किशोर सरलाई धन्यवाद दिन चाहन्छु, डाक्टर अमितलाई धन्यवाद दिन चाहन्छु, हाम्रो आदरणीय सुशील सर हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँ आज सहभागी हुनुभएको छ यो जुम प्रोग्राममा, यो मिटिङमा, सबैलाई धन्यवाद दिन चाहन्छु। मेरा कुराहरू सुनिदिनु भयो र यो WSLS रिसर्चको फेसबुक लाइभमा जति पनि साथीहरू प्रतिक्रिया दिनुभएको छ, कमेन्ट गर्नुभएको छ, साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र म एउटा प्रतिबद्धता पनि जनाउन चाहन्छु, म यहाँहरूसँग सबैसँग म जुन सेक्टरमा छु, जुन बाटोमा म अहिले लागेको छु, म केही पनि गर्न सक्दिनँ, म एकदमै कमजोर पनि छु। त्यसकारणले हौसला अनि शक्ति प्रदान गर्ने, काम गर्ने शक्ति प्रदान गर्ने, हौसला दिने, साथ, समर्थन, यी सबै कुराहरूको अपेक्षा पनि म यहाँहरूबाटै लिन चाहन्छु र यहाँहरूको साथमा रहेर म अगाडि बढ्न चाहन्छु, काम गर्न चाहन्छु, समाजलाई परिवर्तनको दिशामा लग्न चाहेको छु। यहाँहरू सबैको साथ, समर्थन, सहयोगको अपेक्षा गर्दै म आफ्नो बानीलाई यहीँ विराम दिँदछु। हस्, धन्यवाद, नमस्कार, गोर लागेको छी सबके।
धेरै धेरै धन्यवाद तुलसी सर, एकदमै राम्रोसँग आफ्नो कुरा राख्नुभयो। हुन त कति धेरै कुरा छ तपाईँको आफ्नो अनुभव, आफ्नो भोगाई, यो शिक्षालाई लिएर मात्रै कुराकानी गर्नुभयो, राजनीतिको कुरो, अझ यो अहिलेसम्म भइराखेका व्यतिथिहरूका कुरो गर्न लाग्दाखेरि सायद घन्टौँ कुरो गर्दा पनि कुरो सकिँदैन। र एकदमै राम्रो तपाईँको कुरो जुन अनुभवहरू आइराखेको छ, रियलमा हामीले खोजेको, हामीले सोचेको समाज, सपना हामी सबैले देख्छौँ, राम्रै कल्पना गर्छौँ, सबैजनाले एउटा राम्रो घर होस्, एउटा राम्रो गाडी होस्, राम्री श्रीमती होस्, छोरा मान्छेहरूले छोरी मान्छेहरूले राम्रो श्रीमान होस्, र श्रीमान श्रीमती राम्रो भइसकेपछि छोराछोरी पनि राम्रो होस्, उनीहरू यति ज्ञानी होस्, यति ज्ञानी होस् भन्ने सपना देख्छौँ। बाबा मम्मीले भनेका सबै कुरा मानुन्, राम्रोसँग पढुन् र आफ्नो क्यारियरमा राम्रो अगाडि बढुन्, देश विदेश घुमुन्, अहिलेको चाहना एउटा ठुलो राम्रो व्यापार गरोस्, यो भनेको हामीले देख्ने सपना सबैले हो। बच्चा हुर्काउँदै गर्दाखेरि स्पेसली मेरो राजा छोरा, मेरो रानी छोरी, हैन, मेरो राजकुमारी, मेरो राजकुमार, हामी सबैले देख्ने सपना है। तर यो सपना अनुसार हामी जो अभिभावक छौँ, के हाम्रा छोराछोरी हामीले देखेको सपना अनुसार अगाडि बढिराखेको हो त? बढिराखेको छैन भने कहाँनिर कुन कुन समस्या, कुन कुन चुनौतीहरू आइराखेको छ र त्यसलाई हामीले कसरी सामना गरिराखेका छौँ? यी कति धेरै कुराहरू कतिजनाले के भन्नुहुन्छ भने हाम्रो समुदायको कुरो गर्दाखेरि मैले त पढ्या लेख्या छैन, जान्या छैन, म त जान्दिनँ, अब खोइ केटाकेटीहरूलाई स्कुल पठाउँछु के गर्छ भने। पढ्नु लेख्नु मात्रै, पढे लेखेकाहरूले पनि मात्रै राम्रो बनाउँछ भन्ने पनि छैन। धेरै जसो बिग्रिनेको प्रतिशत यदि हेर्ने हो भने साँच्चै जो पढे लेखेकाहरू छन् नि, जो जागिरमै व्यस्त छन्, तिनीहरूका बच्चाहरू पनि बढी बिग्रेको देखिराखेको छ कि।
एकदमै।
जे माग्यो बच्चाले त्यही दियो, यति धेरै सुविधाहरू दियौँ र मतलब गरिदिएनौँ, त्यसलाई केयर गरिदिएनौँ, जसले गर्दाखेरि आज ड्रग्समा जाने बढी जसो शिक्षित परिवारकै बच्चाहरू, धनी परिवारकै बच्चाहरू आज ड्रग्सको शिकार भइराखेको, यो लागु पदार्थको शिकार भइराखेको, यी सबै समस्याहरूबाट निस्किनको लागि हुनसक्छ हामीलाई ज्ञान नहोला, थाहा नहोला, कतै नपढ्या होला, कतै नलेख्या होला। हामी डब्लुएलएस रिसर्चसँग स्ट्राटेजिस्ट हुनुहुन्छ, लाइफ कोच हुनुहुन्छ, डब्लुएलएस रिसर्चलाई मार्गदर्शन गर्दै नेपालमा अगाडि बढाउँदै हुनुहुन्छ। उहाँ अमेरिका बस्नु भए पनि हामी प्यारेन्टिङमा काम गर्दैछौँ। यो भन्नु खोज्नुको कारण के हो भने म पनि चाहन्छु, मेरो पनि छोरो छ 2 क्लास पढ्ने, छोरी 7 क्लास पढ्ने, उनीहरूले राम्ररी पढुन्, राम्रो शिक्षा हासिल गरून्। हुन त मैले मेरो छोराछोरीबाट यी सबै कुराहरू बुझ्दै गर्दा फर्स्टै ल्याउनुपर्छ क्लासमा भने कहिले पनि एक्सपेक्ट गर्दिनँ, एकदमै धेरै मार्क्स ल्याउनुपर्छ भने म एक्सपेक्ट गर्दिनँ। जुनसुकै रेसमा अहिले स्पोर्ट्स विकहरू चल्छ स्कुलमा, त्यो स्पोर्ट्समा भाग लिनुपर्छ भने मेरो चाहना, पार्टिसिपेट हुनुपर्छ, फर्स्टै हुनुपर्छ भने मेरो चाहना होइन। कुनै वाद विवाद प्रतियोगिता हुँदा, कुनै भाषण कलाको प्रतियोगिता हुँदा त्यहाँ भाग लियोस् भन्ने म चाहन्छु मेरो छोरीले। त फर्स्टै हुनुपर्छ भन्ने छैन, हुनसक्छ मेरो छोरीभन्दा राम्रो पर्फर्मेन्स अरूको छ भने ऊ फर्स्ट हुन्छ नि, तर भाग चाहिँ लिनुपर्छ भन्ने मेरो चाहना। अनि सबै गर्दै गर्दा पनि कतिपय कुराहरूमा के हुन्छ भने मैले सबै सुविधा, सबै कुराहरू त्यो अनुसारको वातावरण बनाए पनि मेरो छोरीको साथीहरूको घरमा त्यो वातावरण नभइदिन सक्छ। मेरो छोरीका साथीहरूको बुवा मम्मीले त्यसरी साथ नदिएको हुन सक्छ, अथवा तिनीहरूको सङ्गत जो बच्चाहरूसँग छ त्यसको इन्फ्लुएन्स, त्यसको प्रभाव त पर्छ नै।
त्यसका लागि हामीले, म आफूलाई मात्रै यो प्यारेन्टिङ सिक्ने सिकाउने होइन कि मेरो छोरीको बुवा मम्मीलाई पनि यो कुराहरू मेरो लेभलबाट मैले गर्न सकेँ भने, सिकाउन सकेँ भने त त्यो बच्चाहरू पनि राम्रो हुन्छ नि कतिपय धेरै कुराहरूमा। अनि त सङ्गत राम्रो भइसकेपछि त मेरो छोराछोरी बिग्रिने सम्भावना हुँदैन भनेर हामीले एउटा अभियानको रूपमा अहिले अगाडि बढिराखेका छौँ। प्यारेन्टिङ सेसनहरू गरिराखेका छौँ। बिहिबार राति 8 बजेबाट, अस्ति बिहिबार पहिलो सेसन गऱ्यौँ, यो बिहिबार पनि हामी गर्दैछौँ। आजको यो जुम अनलाइनमा धेरैजना हेर्दै हुनुहुन्छ, तपाईँहरू डाइरेक्ट जुममा जोडिन सक्नुहुन्छ। हाम्रो लिङ्क तपाईँहरूले धेरै जसो पोस्टहरूमा हेरिराख्नु भएको छ, केही गर्नु पर्दैन, त्यो लिङ्कमा क्लिक गर्नु भएपछि डाइरेक्ट हाम्रो जुममा ल्याइदिन्छ। अथवा जुमको जोइन मिटिङ गरेर हाम्रो आइडी हाल्नुभयो भने आइडी नम्बर मात्रै तपाईँलाई थाहा छ भने अहिले पासवर्ड पनि हाल्नु पर्दैन, डाइरेक्ट जुममा ल्याइदिन्छ। बिहिबार राति 8 बजे तपाईँहरू त्यो कार्यक्रममा आउन सक्नुहुन्छ। तपाईँहरूको कुनै हुनसक्छ घर परिवारमा छोराछोरीहरूको बारेमा कुनै पर्सनल प्रब्लम छ भने त्यो प्रब्लमलाई लिएर पनि आउन सक्नुहुन्छ। हुनसक्छ त्यो प्रोग्रामभित्रै तपाईँले सोलुसन पाइदिनुहुन्छ कि, यदि त्यो प्रोग्रामभित्रै पनि सोलुसन पाउन नसक्ने भयो भने तपाईँसँग एक हप्तासम्म काउन्सिलिङ गर्नुपर्ने हुन्छ कि, प्रत्येक दिन कुरो गर्नुपर्ने हुन्छ कि, तपाईँको बच्चासँग कुरो गर्नुपर्ने हुन्छ कि, ती सबै कामहरू गर्नको लागि WLS research एउटा पुरै टिम तयारी गरिसकेको छ। र हामी चाहन्छौँ हरेक अभिभावक तपाईँहरू प्यारेन्टिङको बारेमा जान्नुपर्छ, बुझ्नुपर्छ, किनभने शिक्षाको लागि बच्चाले मात्रै पढिदिएर हुँदैन, बच्चा मात्रै अगाडि बढिदिएर हुँदैन। जबसम्म अभिभावक सचेत हुँदैनन्, अभिभावकले डोर्याउँदैन नि, घचघच्याउँदैन नि, तबसम्म बच्चाले राम्रो गर्ने नै होइन। त्यो बुझिसकेको हुनाले हामी यसमा जोड दिइराखेका छौँ। बच्चाहरूको अरू रेगुलर सेसन बिहान 6:30 बजेबाट 7 बजेसम्म ध्यान र अफर्मेसन्सको कार्यक्रम गरिराखेका छौँ, जुन कि निशुल्क हो, 100% निशुल्क। तपाईँ जुममा जोडेर 6:30 बजे तपाईँको बच्चाले ध्यान गर्छ। ध्यान सँगसँगै कतिपय हामी अवेरनेसका कुरा गर्छौँ, अफर्मेसनका कुरो गर्छौँ। 7 बजेसम्म जोड्न सक्नुहुन्छ भने रेगुलर क्लासमा जोड्न चाहनुहुन्छ भने किड्स ह्याबिट बिल्डिङ सेसन भनेर 5:30 बजे बच्चाहरूको क्लास सुरु हुन्छ, 7 बजेसम्म हुन्छ। शनिबार र आइतबार त अझ 8 बजेसम्म हुन्छ। हामी हप्ताको हरेक दिन क्लास गर्छौँ। न दसैँमा बिदा हुन्छ, न दीपावलीमा बिदा हुन्छ, न छठमा बिदा हुन्छ, न माघीमा बिदा हुन्छ, हरेक दिनै क्लास हुन्छ। यो क्लासहरूमा जोडिन सक्नुहुन्छ। यो पेड सेसन हो। पेड सेसन भए पनि पहिलो एक महिना कम्प्लिटली फ्री गर्छौँ हामीले। एक महिनापछि हामीले लिने फीको बारेमा पनि कतिजना हुन सक्छ अभिभावकहरू भने मैले त बोर्डिङ स्कुलमा पढाइरहेको छु, त्यही नै फी तिर्नको लागि सकेको छैन, तपाईँहरूसँग फेरि जुममा ल्याउँदा अर्को फी तिर्नुपर्ने त्यस्तो लाग्छ भने तपाईँहरू कुरो गर्न सक्नुहुन्छ। WLS रिसर्चले धेरैजनालाई 100% पनि छात्रवृत्ति दिएर पनि गराइराखेका छौँ। त्यो खालको सेसनहरूको लागि तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। आजको जुन यो शिक्षा र सिप कार्यक्रममा आफ्नो विशेष समय दिनुभयो तुलसी सर, उहाँ नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। हामी हरेक हप्ता हरेक बुधबार यो 8 बजेदेखि 9 बजेसम्म यो कार्यक्रममा आउँछौँ। तपाईँहरू जतिजना फेसबुकमा हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धन्यवाद। धेरैजनालाई कमेन्ट गर्नुभएको छ। मनिता चौधरी म्यामले फेरि तुलसी सरको प्रेरणामा आज यहाँसम्म पुगेको छु भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद म्याम। त्यस्तै गरेर रोशन खाखमान चौधरीले WLS रिसर्चको मोरिङ्गा पाउडर मैले र अनि मेरो बुवाले पनि युज गरिराखेका छौँ है हजुर भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद। एकदमै त्यसले कस्तो गर्छ सर, त्यो प्रतिक्रिया पनि लेख्नुहोला, त्यसले फाइदा गरेको राम्रो गरेको। त्यस्तै गरेर आदि किशोर चौधरीले हजुरहरूको धेरै राम्रो विचार, अगाडिको दिनहरूमा सफलताको सफलता नै सफलताले चुमोस्, शुभकामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद। योग चौधरी सरले हेर्दै हुनुहुन्छ अमेरिकाबाट, राकेश सिंह सरले हेर्दै हुनुहुन्छ, शङ्कर चौधरी जसराजले हेर्दै हुनुहुन्छ, त्यस्तै गरेर शत्रुघ्न चौधरी सरले हेर्दै हुनुहुन्छ, अरू बिसी चौधरी सरले हेर्दै हुनुहुन्छ, अरू धेरैजना तपाईँहरूले हेर्दै हुनुहुन्छ। एकदमै धन्यवाद। यसलाई सेयर पनि गरिदिनुहोस्। म शङ्कर सरलाई, शङ्कर सरको भिडियो अन भएको देखिराखेको छैन यो समग्र कार्यक्रम गर्दै गर्दा, यी बोल्दै गर्दा। शङ्कर सरको केही प्रतिक्रिया छ भने कृपया भिडियो अन गरेर, अनम्युट गरेर आजको कार्यक्रमको बारेमा सानो फिडब्याक राखिदिनको लागि अनुरोध गर्छु। शङ्कर सर हुनुहुन्छ कि हुनसक्छ जुम अनलाइनमा जोडिनु भएको थियो, अहिले कतै व्यस्त पनि हुन सक्नुहुन्छ। डाक्टर साहब पनि छुटिनु भएको छ उहाँको कार्य व्यस्तताले गर्दा। आज सुशील सर बाहिर हुनुहुन्छ, त्यो कारणले पनि आजको यो जुम अनलाइनमै यो कार्यक्रममा सहभागी हुन पाउनु भएन। उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र शङ्कर सरको मैले भिडियो अन भएको देखिरहेको छैन, उहाँ व्यस्त हुनुभएको हुनाले। तपाईँहरू जतिजनाले फेसबुकमा हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि डाइरेक्ट जुम अनलाइनमा आउन सक्नुहुन्छ। हरेक बुधबार 8 बजेदेखि 9 बजेसम्म यो हामी लाइभ गर्ने गर्छौँ। आउने बुधबार एकजना गाउँपालिकाको प्रशासकीय अधिकृतलाई, भर्खरको युवा प्रशासकीय अधिकृतलाई ल्याउँदैछु। आजकै वास्तवमा अतिथि उहाँ हुनुहुन्थ्यो, उहाँको विशेष कारण अलिक भाइको हेल्थ प्रब्लमहरूको कारणले गर्दा नेवल सर म अर्को बुधबार आउँदा हुँदैन भनेर भन्नुभयो र मैले यो अवसर तुलसी सरलाई तुरुन्तै ट्रान्सफर पनि गरेँ। तुलसी सर आउनुभयो, धेरै धेरै धन्यवाद सर। अर्को बुधबार उहाँसँगको विशेष गरेर हाम्रा समुदायका केटाकेटीहरू, पढ्ने विद्यार्थीहरू, त्यही तुलसी सरले भने जस्तै के भयो र विदेश त छँदैछ नि भनेर मात्रै सोध्छ, किन त्यस्तो सोध्छ, किन त्यस्तो भन्छ भने उनीहरूलाई विश्वासै छैन कि पढ्यो लेख्यो लोकसेवामा म नाम पनि निकाल्न सक्छु भनेर। तर भोलि जो के अरे अर्को बुधबार जो पाहुना आउनुहुन्छ उहाँले कसरी तयारी गर्नुभयो, कसरी पढ्नुभयो रे र जहाँ इक्जाम दिनुहुन्छ नाम निकाल्नुहुन्छ के, त्यो खालको युवा प्रशासकीय अधिकृतलाई ल्याउँछु। त्यो कार्यक्रम नछुटाउनु होला भन्ने अनुरोधका साथ आजको कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि सरु म्याडम, शङ्कर सर, तुलसी सर, डाक्टर अमित सबैलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक नेवल किशोर चौधरी पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ होस्, मङ्गल होस्, जय होस्।
धन्यवाद। हस्।
धन्यवाद, नमस्कार। मैले मिटिङ नै इन्ड गर्दैछु सरहरू। नमस्कार।